नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। केही दिन पहिला चाहिँ म पोचन सिटी गएको थिएँ कि, केही दिन पहिला होइन, केही हप्ता पहिला म पोचन गएको थिएँ। अनि त्यति बेला भिडियो बनाएको थिएँ, अनि हाल्छु भन्दा भन्दै खै के भएर हाल्न पाइरहेको थिएन। अनि आज चाहिँ हाल्न लागिरहेको छु, हेरेर मजा लिनु होला। भर्खरै बसबाट झरेको क्या, यति गर्मी रहेछ बाहिर त होइन, यति गर्मी रहेछ, चिटचिट पसिना आएर अनुहारभरि पुरै पसिनै पसिना भइसक्यो क्या। यो चाहिँ एलजीको डिलर, मेरो विचारमा सबै सामानहरू छ होला। यो चाहिँ खै के हो मलाई पनि थाहा भएन। यो यतापट्टि चाहिँ एउटा ब्याङ्क छ, उरी उन्याङ भन्ने, हाम्रो ब्याङ्क भन्ने। अनि त्यो अघिको एलजी सप भइहाल्यो, एलजीको डिलर। अनि यो अगाडिको चाहिँ त्यो के अरे दाँतको हस्पिटल, दन्त हस्पिटल भन्छ के अरे। यता साइडमा चाहिँ हार्डवेयर रिपेयर पसल रहेछ। फेसनेबल लुगाहरू पाउँछ यहाँ। यो चाहिँ औषधि पसल हो, बन्द भइसकेछ। अहिले चाहिँ फेरि कोरियामा गर्मी बिदा छ नि त, अनि त्यही भएर अहिले अबेला पनि भइसक्यो, अनि त्यही भएर पनि धेरै पसलहरू बन्द भइसक्यो जस्तो छ क्या। पसिना आएर यस्तो भइसक्यो, अझै पनि आइस पानी भेटेकै छैन। पसलहरू सबै बन्द भइसकेको छ कि, अबेला भइसक्यो। अनि अहिले सबैजना घर जाने बेला भइसक्यो नि त, अनि त्यही भएर यहाँ कन्भिनियन्ट स्टोरहरू पनि छ झन् त, 24 घन्टा खुल्ने पसलहरू पनि छ। त्यो पनि खोज्नै पर्छ फेरि, कहाँनिर हो? यहाँ रहेछ बरु बेकरी पसल। जेब्रा क्रसिङ आइपुग्यो। यहाँ चाहिँ अब नेपालीले जस्तो गाडी आएको छैन भनेर तुरुन्तै भागिहाल्ने, बाटो काटिहाल्ने भन्ने कोही पनि हुँदैन, सबैले लाइट पर्खेर बसिरहेको हुन्छ। बल्ल उता पारि देखेँ क्या मैले आइस पाउने ठाउँ। मेरो पुरै पसिनै पसिना भइसक्यो, देखिरहेछ नि। यति गर्मी छ कि म यहाँ कोरियाको त गर्मी खप्न सकिरहेको छैन। खाडीमा बस्ने दाजुभाइहरू, इन्डियातिर बस्ने दाजुभाइहरू, दिदीबहिनीहरू कसरी यस्तो गर्मी खपेर बसिसक्नुहुन्छ होला। गाडी आएको छैन, म पनि नेपालीकै पारा देखाएर रोडको बिच बिचबाट काटिदिउँ न त बाटो। राखिहाल्नु पर्यो। यो खानु पर्यो मेलोन सोडा। म चाहिँ मेलोन सोडा वेट गरेर बसिरहेको छु है, बनाइदिँदै हुनुहुन्छ। मैले अस्ति एकपल्ट चाहिँ यत्तिकै गर्मी भयो भनेर कफी खाइदिएको क्या, कोल्ड कफी। राति निन्द्रा नलागेर भोलिपल्ट फेरि यति गाह्रो बनाएको थियो कि, अनि त्यही भएर आज चाहिँ सोडा खाइदिउँ भनेर मेरो सोडा आइपुगेको छ, मेलोन सोडा। बल्ल शीतल भयो यो मुखमा हालेपछि, मिठो छ। यता यो साइडमा चाहिँ चिकन पाउँछ, चिकन सिँगै पाउँछ क्या, कति एउटाको 8000 अनि दुईटाको कति भयो? ए, एउटाको 9000, एउटाको 9500 अनि दुईटाको चाहिँ 18,000 रहेछ। साँझ साँझ पर्न लागेको छ, राति चाहिँ भइसकेको छैन। राति झन् दामी देखिन्छ कि झिलिमिली। हामीलाई त त्यही त हो नि। हामीले पिज्जा किनेर लाने ठाउँ यो चाहिँ पिज्जा स्कुल। यता माथि चाहिँ हाम्रो अलिक ठुलो मार्ट जाने बाटो हो। हामीलाई अलि धेरै खाद्यान्नहरू चाहियो भने चाहिँ यहीँ आउँछौँ कि, यहीँ आएर अनि त्यसपछि गाडीमा हालेर अनि लोड गरेर लिएर जान्छौँ कि, अलिक धेरै चाहिँदा चाहिँ होइन।
게임을 존나 못해. 성지키기 온라인이라고 되게 간단한 게임인데 씨발 존나 못하는 거야. 친구들하고 같이 하는데 친구들은 잘했어. 근데 우리 누나만 존나 못해가지고 누나 그럼 하면 안 된다고, 하면 안 된다고, 하지 말라고 하니까 누나가 아, 안 돼. 야, 나를 못해 한 거야.
यहाँ चाहिँ कन्स्ट्रक्सनको काम सुरु भइरहेको रहेछ कि, अनि त्यही भएर यो फुटपाथको लागि म्याट ओछ्याउनु भनेर बाटो चिप्लिन्छ भनेर रेडी गरेर राखिरहेको रहेछ। अब एक दुई दिनमा बनाएर भ्याउँछ होला। काम सुरु गरेपछि चाहिँ यहाँ चाहिँ छिटै नै कम्प्लिट गरिदिइहाल्छ कि।
यहाँ तल चाहिँ हाम्रो सिटीको हाट बजार लाग्छ होइन। ठ्याक्कै यो अगाडिको बाटोबाट अलिकति तलपट्टि गयो भने 5-5 दिनमा लाग्छ कि। अनि त्यहाँ चाहिँ सामानहरू एकदमै सस्तो सस्तो पाउँछ कि। अनि हामी चाहिँ कहिलेकाहीँ आउँछौँ चाहिएको बेलामा बिदा भयो भने चाहिँ। यो चाहिँ यतापट्टि डाइसो र अनि त्यो के अरे ब्याङ्क, अर्को ब्याङ्क उरी के अरे केइबी ब्याङ्क जाने बाटो। यतापट्टि यो चाहिँ डाइसो भयो होइन।
यो चाहिँ डाइसो। यहाँ चाहिँ सामानहरू अलिक सस्तो सस्तोमा पाउँछ क्या। यस अन्तभन्दा अलिक सस्तोमा पाउँछ। अनि सामानहरू चाहिँ खासै गतिलो हुँदैन हुन चाहिँ। यहाँ चाहिँ मेड इन कोरिया सामान चाहिँ पाउँदैन, अन्तको मात्र।
진짜로.
म चाहिँ माथि गएर तपाईँहरूलाई पोचन देखाउँछु है त, कस्तो देखिँदो रहेछ यहाँ माथिबाट। यहाँ माथि पनि एकदम राम्रो भ्यू आउँछ क्या। यहाँ माथि पनि एउटा राम्रो ठाउँ छ, म माथि नै गएर देखाउँछु है त। 안녕। लजायो बच्चाहरू। यहाँ चाहिँ कल्चरल कुराहरू छ क्या। म चाहिँ यहाँ टपमा आइसकेको छु। यहाँबाट अब तल हेरौँ है त कस्तो देखिँदो रहेछ। देखिँदैन जस्तो छ सबै यो रुखहरूले छेलेर। अस्ति नै त रुख थिएन, कति ठुलो भइसकेछ। अब चाहिँ घर जानु पर्यो, त्यही भएर बस स्टपतिर जान लाग्यो। बस चाहिँ बरु पाउँछ कि पाउँदैन, अहिलेसम्म छ कि छैन। बस छैन भने ट्याक्सी चढेर जानुपर्छ फेरि। अनि बेलुकीखेर यताउति गर्ने मान्छेहरू धेरै हुँदैन क्या, अनि त्यही भएर बेलुकाको बस त्यति चलाउँदैन, ट्याक्सी चाहिँ जतिखेर पनि पाइरहेको हुन्छ क्या। जे होस् यहाँ चाहिँ जति बेला राति जति बेला जहाँ गएर जे गरेर जसरी हिँडे पनि केही कुराको डर हुन्न क्या, यति सेक्योर छ क्या।
तपाईँको इभन कसैले फोटो पनि पर्मिसन नलिकन खिच्न पाउँदैन। अघि मैले यो सोडा लिगेको ठाउँमा पनि भ्लग बनाउनु लाग्यो, म सानो क्लिप मात्रै लिन्छु है भनेपछि चाहिँ, अनि त्यसपछि चाहिँ हुन्छ छोटो मात्रै लिख भनेर भन्नुभयो थियो। अनि बल्ल अलिकति लिएर अनि छोडिदिएको हो कि। अघि यता आएकै बाटो फर्केर जाँदैछु म चाहिँ। अब चाहिँ बस स्टपतिर जानु पऱ्यो नि त। घर जानलाई चाहिँ हेरौँ, त्यो पारीको बस स्टपबाट बस चढ्नुपर्ने हो। बस छ कि छैन गएर हेरौँ पहिला, अनि त्यसपछि बस रहन्छ भने फेरि ट्याक्सीमा चढेर जानुपर्छ। यो चाहिँ बस स्टप, त्यो भित्रपट्टि चाहिँ एसी छ, यो बाहिर चाहिँ छैन होइन। यहाँ चाहिँ यो चाहिँ पोछन सिछङ भयो, पोछन सिटी हल। उतापट्टि गयो भने चाहिँ सिनुप सिबिलथोङ, अनि यतापट्टि चाहिँ सिनुप छिलथोङ खियब उन्याङ। यहाँ चाहिँ बस नम्बरहरू यसरी देखाउँछ, अनि यतापट्टि यति मिनटमा आउँछ भनेर देखाउँछ। मेरो बस त रहन्छ यहाँ, बस नम्बरै देखाएन। भित्रपट्टि गएर हेरौँ, एकछिन बसौँ। त्यो पारीको चाहिँ ब्याङ्क हो। खै यहाँ पनि बस नम्बर देखाएको छैन, बस त छैन जस्तो छ कि। देख्न सक्नुहुन्छ माथि यहाँ पनि चारवटै कर्नरमा, चारवटा होइन दुईटै दुईटै कर्नरमा पुरै क्यामेरा छ होइन। सर्भिलेन्स, अन्डर सर्भिलेन्स हो जहाँ पनि, हरेक ठाउँमा। कति नम्बर जाने रहेछ मेरो घरमा? 56 नम्बर र 87 त होइन कि क्या हो कि? मेरोमा चाहिँ 56, 57, 57 होइन के अरे, 57 माइनस 1 हो कि? 57 माइनस 56, 56 अनि 56 माइनस 7 अनि 57। भित्र आएपछि बल्ल शीतल भयो बस स्टपभित्र। मेरो बस रहन्छ, अब ट्याक्सी चढेर जानुपर्ने भयो। ट्याक्सी त यहाँ छन् त, तर यो चाहिँ जान्छ कि जाँदैन थाहा भएन। ट्याक्सी त्यहीँ रहेछ र नि त, ट्याक्सी स्ट्यान्ड हो, तर यहाँबाट कहिले कहिलेकाहीँ जाँदैन, अलिक तलबाट जानुपर्छ कि, सोधी हेरौँ। म चाहिँ ट्याक्सीभित्र पनि चढिसकेँ है। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला, माया नमार्नु होला, सपोर्ट गर्नु होला। अनि अब हामी फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye.